नमस्ते नमस्ते आदरणीय मित्र, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई ठुलो सौभाग्य मिलेको छ। सफलताको चाहना सबैलाई हुन्छ, सबैजना सफल हुन चाहन्छन्। सायद तपाईँ पनि सफल बन्न चाहनुहुन्छ होला, म पनि चाहन्छु। तर धेरैपल्ट हाम्रो चाहना पुरा हुँदैन। असफल बन्नुको एउटा खास कारण छ। त्यो कारण के हो, ध्यान लगाएर सुन्नुहोला। आज म तपाईँलाई यस विषयमै कुराकानी गर्नेछु तपाईँसित। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स चर्च विश्वासी मण्डली समुदायको तर्फबाट प्रायोजित तपाईँको आफ्नै नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो आत्मिक यात्रा कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। यस कार्यक्रममा प्रसारित गरिएका गीत, भजनहरू, सङ्गीत, सन्देशहरू तपाईँले हामीबाट सिडी र क्यासेटको रूपमा प्राप्त गर्न सक्नुहुनेछ। यस विषयमा सम्पूर्ण जानकारी र मूल्य सूचीको बारेमा हामीसित एउटा पुस्तिका तयार छ। हामीलाई पत्र लेख्नुभयो भने हामी त्यो पुस्तिका तपाईँलाई पठाइदिनेछौँ। पत्र व्यवहारको निम्ति हाम्रो ठेगाना यस कार्यक्रमको अन्तमा अवश्य प्रसारण गरिनेछ। सधैँ झैँ आज पनि आउनुहोस्, एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै रमाउँदै आजको सन्देशको निम्ति हामी हाम्रो हृदयलाई तयारी गरौँ।
कहाँ रहेछ त्यो सत्य भनी बसन्तसँगै म दौडी हिँडे, डाँडा र काँडा झरनासँगै सोधे तिमीलाई खोज्दा यहाँ आफै भित्र एकान्तमा मैले सत्यता पाए, सत्यता पाए। आफै भित्र एकान्तमा मैले ओ जीवन पाए। चोटै चोटले सजिएका प्रेमका हात सम्झँदा यहाँ सपना झैँ लाग्छ। चोटै चोटले सजिएका प्रेमका हात सम्झँदा यहाँ सपना झैँ लाग्छ। वर्णन गर्ने शब्द छैन, प्रेम र दयाका ढोका खुल्दा मेरो लागि। कहाँ रहेछ त्यो सत्य भनी बसन्तसँगै म दौडी हिँडे, डाँडा र काँडा झरनासँगै सोधे तिमीलाई खोज्दा यहाँ आफै भित्र एकान्तमा मैले सत्यता पाए, सत्यता पाए। आफै भित्र एकान्तमा मैले ओ जीवन पाए। एक्लै।
आजको हाम्रो चर्चाको विषय प्रेरित 10 अध्यायसँग सम्बन्धित छ। बाइबलबाट यस खण्डमा एउटा घटनाको वर्णन पाइन्छ। सन्त पत्रुस, जसको चर्चा यस खण्डमा गरिएको छ, तिनी येशू ख्रीष्टका एक चेला थिए। तिनी परमेश्वरको वचन प्रचार गर्ने, येशूको सुसमाचार प्रचार गर्ने व्यक्ति थिए। एक दिन परमेश्वरले तिनलाई एउटा दर्शन दिनुहुन्छ। दर्शनमा परमेश्वरले तिनलाई कर्नेलियस नाम भएको एकजना कप्तानको घरमा जाने आज्ञा दिनुहुन्छ। त्यो व्यक्तिको घर कैसरियामा थियो। तर अप्ठ्यारो कुरा के थियो भने त्यो कप्तान यहुदी थिएन, गैर यहुदी थियो, अर्कै धर्म पालन गर्ने व्यक्ति। परमेश्वरको आज्ञा पाएर पत्रुसले यसो भन्छ, परमेश्वर पिता, त्यो व्यक्ति त यहुदी होइन, त्यो त अर्कै जातको मानिस हो। उसको घरमा जानु, उसित एकसाथ बसेर खानु त गाह्रो कुरा हो, किनकि तिनीहरू अशुद्ध मानिसहरू हुन्। परमेश्वरले पत्रुसलाई यसो भन्दै सम्झाउनुहुन्छ, जसलाई मैले पवित्र गरेको छु, शुद्ध पारेको छु, तिनीहरूलाई तिमीले अशुद्ध नसम्झ। परमेश्वरले केवल एकपल्ट मात्र होइन, तर दुईपल्ट पत्रुसलाई यो कुरा सम्झाउनु भयो। एकजना पक्का कट्टर यहुदी, व्यवस्थाका कुराहरू, धार्मिक रीतिविधि जान्ने र ती पालन गर्ने पत्रुसलाई परमेश्वरले यो कुरा भन्नुहुन्छ। त्यसबेला सबै यहुदीहरूले अन्य जातिहरूलाई अशुद्ध, अपवित्र ठान्थे। यहाँनिर पत्रुसलाई परमेश्वरले कर्नेलियसको बारेमा यसो भन्नुहुन्छ, पत्रुस, मैले उसलाई शुद्ध पारेको छु। त्यो व्यक्तिको बारेमा परमेश्वरले सबै कुरा जान्नुहुन्छ। उसको घरको ठेगाना परमेश्वरलाई थाहा छ। उसको घरमा को को बस्दछन्, उसको घरमा के के कुराहरू छन्, त्यो घरका मानिसहरूको आचार व्यवहार कस्तो छ, सबै परमेश्वर जान्नुहुन्छ। त्यस व्यक्तिको बारेमा परमेश्वर भन्नुहुन्छ, मैले जसलाई शुद्ध पारेको छु त्यसलाई तिमी अशुद्ध नभन। यो भनाइको अर्थ के हो? वास्तवमा परमेश्वरले के भन्न खोज्नु भएको हो? जब परमेश्वरले प्रभु येशू ख्रीष्टको पवित्र रगतद्वारा सबै मानिसहरूका पापको प्रायश्चित गरिदिनुभयो, त्यसबेला उहाँले सबै मानिसहरूको पाप क्षमा गरिदिनुभयो। येशूको रगतद्वारा उहाँले सबै मानिसहरूलाई शुद्ध पार्नु भएको छ। आदमको समयदेखि लिएर जगतको अन्तिम समयसम्म जिउने सबै मानिसहरूका पाप परमेश्वरले येशूमा क्षमा गरिदिनुहुन्छ। मानिसको पापको दण्ड प्रभु येशू ख्रीष्टले भोग्नु भएको छ। परमेश्वरले मानिसको निम्ति नरकको दण्डबाट बच्ने उपाय गरिदिनु भएको छ। अब जसले येशू ख्रीष्टमा उहाँमा भएको क्रुसको मृत्युमा विश्वास गर्छन् र उहाँलाई आफ्नो जीवनमा अङ्गीकार गरेका हुन्छन्, स्वीकार गरेका हुन्छन्, तिनीहरूको बारेमा परमेश्वर भन्नुहुन्छ, मैले तिनीहरूलाई ग्रहण गरेको छु, मैले तिनीहरूलाई शुद्ध र पवित्र पारेको छु। प्रिय मित्र, येशू ख्रीष्टले तपाईलाई बचाउनुको निम्ति क्रुसमा प्राण अर्पण गर्नुभएको छ। उहाँले तपाईको निम्ति आफ्नो रगत बगाउनु भएको छ। यदि तपाईले प्रभु येशूलाई ग्रहण गरिसक्नु भएको छ भने परमेश्वरले तपाईलाई शुद्ध पारिसक्नु भएको छ, तपाईलाई पवित्र ठहराइसक्नु भएको छ। धर्म कर्म गरेर मानिस शुद्ध हुन सक्दैन। नदीको पानीले पनि मानिसलाई पवित्र पार्न सक्दैन। मानिस परमेश्वरको दृष्टिमा शुद्ध र पवित्र ठहरिनुपर्छ। येशूमा विश्वास गर्ने व्यक्तिको बारेमा परमेश्वर भन्नुहुन्छ, मैले उसलाई शुद्ध पारेको छु, पवित्र पारेको छु। कतिजना मानिसहरू यसरी प्रार्थना गर्छन्, परमेश्वर पिता, तपाईँ अति पवित्र हुनुहुन्छ, तपाईको उपस्थितिमा आउन म योग्यको छैन, म कमजोर र नालायक छु। मित्र, यसरी प्रार्थना गर्नु परमेश्वरको विरुद्धमा चल्नु हो। परमेश्वरले मानव जातिलाई धेरै प्रेम गर्नुहुन्छ। मानिसलाई उहाँ बहुमूल्य ठान्नुहुन्छ। आफ्नै स्वरूपमा उहाँले तपाईँ र मलाई बनाउनु भएको छ। त्यसै कारण मानिसको निम्ति उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। येशूमा उहाँले हामीलाई स्वीकार गर्नुभएको छ। यसकारण जब हामी उहाँका उपस्थितिमा आउँछौँ, तब उहाँले हाम्रो विरुद्धमा भएका सबै कुराहरू भुलिदिनुहुन्छ। येशूमा विश्वास गर्ने व्यक्ति एक नयाँ सृष्टि भएको हुन्छ। पुराना कुराहरू बितिसके, हेर ती नयाँ भइसकेका छन्। येशूमा विश्वास गर्ने मानिस एक नयाँ व्यक्ति बनेको हुन्छ। परमेश्वरले पहिलेका कुराहरू सम्झनुहुन्न। पाप र अपराधहरू येशूमा क्षमा गरिदिनुहुन्छ।
पूर्वदेखि पश्चिम जति टाढा छ त्यति टाढा तिम्रा पापहरू हटाइदिन्छु उहाँले भन्नुभयो। तपाईँ येशूमा विश्वास गर्ने व्यक्ति हुनुहुन्छ भने आफूलाई नालायक, अयोग्य, पापी, कमजोर नठान्नुहोस्। परमेश्वरको दृष्टिमा तपाईँ अनमोल हुनुहुन्छ, एक विशेष व्यक्ति हुनुहुन्छ। परमेश्वरले तपाईँलाई एक नयाँ व्यक्तिको रूपमा हेर्नुहुन्छ। तपाईँको जात, तपाईँको पृष्ठभूमि, तपाईँको घरको छाना, तपाईँको धन सम्पत्ति, जग्गा जमिन परमेश्वरले हेर्नु भएको छैन, तर उहाँले तपाईँलाई नै हेर्नुभएको छ र आफ्नो अँगालोमा लिनुभएको छ। परमेश्वरले तपाईँको बाहिरी रूप रङ्गलाई हेर्नुहुन्न, तर तपाईँको भित्री अवस्थालाई हेर्नुहुन्छ। तपाईँ भित्र एउटा नयाँ मानिस छ जो तपाईँको नाश्वर शरीरभित्र बस्छ। त्यो नयाँ मानिसले पाप गर्दैन, त्यसले पाप गर्न सक्दैन, किनभने परमेश्वरको आत्माद्वारा त्यसको नयाँ जन्म भएको हुन्छ। तपाईँको स्वभाव नयाँ तुल्याइएको छ। तपाईँ परमेश्वरको ज्योतिको राज्यमा आउनु भएको छ। हामी अन्धकारमा जिउन पर्दैन। दुष्ट शैतानका विचार र कामहरूलाई हाम्रो जीवनले इन्कार गरेको हुन्छ र कुनै पनि स्थान दिँदैन। यही कुराको ज्ञानले हाम्रो जीवनमा सफलता ल्याउँदछ। परमेश्वरको वचन जति हामी पढ्छौँ र हेर्छौँ, ती कुराहरूले हाम्रो जीवनमा सफलता ल्याउँछ। सफलता भनेको जाँच परीक्षाहरूमा धेरै अङ्क ल्याउनु मात्र सफलता होइन। सफलता भनेको धेरै पढेर अगाडि बढ्नु मात्रै होइन। सफलता भनेको आफ्नो पदोन्नति मात्र होइन। सफलता भनेको तपाईँ स्वाभिमानमा एउटा मानिस भएर आत्मसम्मानमा अर्थपूर्ण जीवन जिउनु हो। आनन्द साथ, खुसी साथ, अनन्त जीवनको भागीदार भएर। प्रियजन, साँचो जीवनको अर्थ के हो? यही कि तपाईँ एउटा सन्तुष्टितामा आफ्नो जीवनलाई लम्काउनुहुन्छ। नक्कली र नाटकीय जीवन तपाईँ जिउन पर्दैन। परमेश्वरले तपाईँलाई तपाईँको बितेका सबै कुराहरू क्षमा गरिदिनुहुन्छ, तपाईँको जीवनलाई नयाँ तुल्याउनुहुन्छ। यही नै तपाईँको जीवनको सफलता हुन्छ। यहीँदेखि नै तपाईँको जीवनको आशिषको क्रम सुरुवात हुन्छ यस आत्मिक यात्रामा। प्रियजन, समयले बिस्तारै मलाई बिदाई दिइरहेको छ, तर म तपाईँसित अन्तिम कुरा भन्न चाहन्छु। त्यो यही कि यो जीवन, सुन्दर जीवन परमेश्वरले तपाईँको हातमा दिनुभएको छ। यो जीवन एउटा कुनामा थन्केर कहिले पनि नरहोस्। परमेश्वरले तपाईँलाई हार खाएको व्यक्ति तुल्याउनु भएको छैन। उहाँको वचन बाइबलमा भनिएको छ, तिमी चाहिँ विजयीहरूभन्दा पनि विजयी हौ। अर्थात् एकदमै अचम्मको विजयी, विजयीहरूभन्दा पनि विजयी हौ। परमेश्वरले हामीलाई विजयी तुल्याउनु भएको छ। हाम्रो असफलतामाथि, हाम्रो हारमाथि, दुष्ट शैतानमाथि हाम्रो जीवनलाई विजयी तुल्याउनु भएको छ। प्रभु येशूको सहायतामा सबै कुरा सम्भव छ। यो जीवन तपाईँको हो र यस जीवनको निम्ति अर्थपूर्ण निर्णय लिने जिम्मेवारी पनि तपाईँको आफ्नै हो। समयले मलाई बिस्तारै बिदाई दिइसक्यो। यदि आजको कुराकानी सुनेर तपाईँको मनमा प्रश्न र जिज्ञासाहरू छन् भने मलाई अवश्य लेख्नुहोला। म तपाईँलाई जवाफ दिनेछु। मलाई तपाईँको पत्रको प्रतीक्षा रहनेछ र म तपाईँलाई सम्झना गराउन चाहन्छु कि यस कार्यक्रममा तपाईँलाई सदैव मेरो हार्दिक स्वागत छ।